आईसीडीएस मंगरजुङ निम्न विभागका कर्मी शर्मिला प्रधान, सहकर्मीहरू सुषमा सार्की तथा सारिका सुब्बा संयुक्त आयोजनामा बहादुर गाउँको शिशुआलय भवनमा ईसीसीई दिवस पालन गरियो। कार्यक्रममा एसएसके शिक्षक बुद्ध तामाङको विशेष उपस्थिति रहेको थियो। यता मंगरजुङ चियाबारी माथिल्लो विभाग बीच गाउँमा पनि 9वटा आईसीडीएस केन्द्रको संयुक्त तत्वावधानमा ईसीसीई कार्यक्रम सम्पन्न भएको थियो।
3 मार्च 2020 है को दिन हामीले मङ्गलजुङ निम्न विभागका कर्मी म शर्मिला प्रधान र जितु गाउँका सहकर्मी सारिका सुब्बा र सङ्कमन गाउँका सहकर्मी सुषमा सार्कीको संयुक्त आयोजनामा हामीले यो बहादुर गाउँका शिशुआलयमा हामीले एनुअल ईसीसीई डे पालन गरियो है। र यो कार्यक्रममा एसएसकेबाट आउनुभएका अति नै आदरणीय दाजु, शिक्षक दाजु बुद्ध तामाङको प्रमुख उपस्थिति थियो र उसै गरी जितु गाउँ, हस्तमन गाउँ, बहादुर गाउँ अनि सङ्क्रमण गाउँका नानीहरू अनि नानीहरूका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो। र आजको यो ईसीसी दिवसमा हामीले नानीका अभिभावकहरूसँग ईसीसी चाहिँ किन गरिएको, ईसीसीको के उद्देश्य छ भन्ने कुराहरू हामीले बतायौँ र ईसीसीको उद्देश्य चाहिँ नानीहरूलाई सक्षम बनाउन र आइसिडिएसलाई रिस्ट्रेन्थन, रिस्ट्रक्चर्ड र गहकिलो बनाउनलाई हामीले यो ईसीसी सुरु गरिएको हो भनेर चाहिँ यहाँहरूलाई पूर्ण जानकारी र उदाहरणस्वरूप यहाँहरूलाई हामीले बुझाउने चेष्टा गरियौँ है। र ईसीसीमा चाहिँ हामीले यो क्रियाकलाप आधारित है अनि विषयवस्तु आधारित र उमेर अनुसार नानीहरूको 5वटा विकास है, यो भाषा विकास, यो शारीरिक विकास, सामाजिक विकास, रचनात्मक विकास र बौद्धिक विकास कसरी हुन्छ आइसिडिएसमा होइन। आइसिडिएसमा मर्निङ सर्कलदेखि गुड बाई सर्कलसम्म आनन्दमय खेलद्वारा नानीहरूको यो विकासहरू हुन्छ भनेर हामीले यहाँहरूलाई पूर्ण रूपले उहाँहरूलाई अगाडि नै उदाहरणस्वरूप हामीले यहाँहरूलाई बुझाउने चेष्टा गऱ्यौँ। र आजको यस दिवसमा है, आजको यो ईसीसी दिवसमा हाम्रो यो जति पनि यहाँ उपस्थित हुनुभएका अभिभावकहरूलाई होइन, यहाँ दाजु, शिक्षक दाजु बुद्ध तामाङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि यसरी नै कार्यक्रमहरू गरिरहन पाऊँ र यसरी नै सचेतनामूलक कार्यक्रमहरूमा उपस्थित भएर सबैलाई जानकारी दिन पाऊँ भन्ने हामी मङ्गरजुङका कर्मी म आफै शर्मिला प्रधान र जितो हस्तमन गाउँका सहकर्मी सारिका सुब्बा अनि सङ्क्रमण गाउँका सहकर्मी सुषमा सार्कीबाट आग्रह गर्दछु।